Hello class 11 students, welcome to our channel Any Bijay. आजको भिडियोमा चाहिँ मैले क्लास 11 को फिजिक्सको युनिट 1 युनिट एन्ड डाइमेन्सनको चाहिँ इम्पोर्टेन्ट क्वेसन, दुईवटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। अनि अरू कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ फाइनल इक्जाममा भन्ने कुरामा त्यो भिडियो लिएर आएको छु। ल यो भिडियोलाई चाहिँ लास्टसम्म हेर। अनि अब क्लास 12 को त इक्जाम सुरु भइहाल्यो, तिमीहरूको पनि आउन लाग्यो होला। म अब क्लास 11 रिलेटेड भिडियो लिएर आउनेछु र तिमीहरू क्लास 12 मा पुगेपछि चाहिँ म सुरुदेखि नै फिजिक्स, केमिस्ट्री, म्याथ सकेसम्म यो तिनवटा सब्जेक्ट अनि कम्प्युटरको पनि भिडियो लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिऊ। ल अब सिधै भिडियोमा जाउँ। ल हामीलाई यहाँ क्वेसनले के भनेको छ पढौँ है त। A student writes an expression for the momentum P of a body of mass m with total energy E and considering the duration t as यो लेख्यो अरे। एउटा स्टुडेन्टले चाहिँ मोमेन्टमको लागि एउटा एक्सप्रेसन लेख्यो अरे। के लेख्यो अरे? P equal to 2me by T। के छ अरे? एउटा यम मास भएको बडी छ अरे, त्यसको टोटल इनर्जी E छ अरे, अनि त्यसको ड्युरेसन चाहिँ टी छ अरे भने त्यसले चाहिँ के लेख्यो अरे त मोमेन्टमको लागि यो एक्सप्रेसन लेख्यो अरे। अब हामीलाई के गर भनेको छ त, यो चाहिँ डाइमेन्सनली, यो फर्मुला चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन चेक गर्नु पऱ्यो। अब करेक्ट छ भने के हुन्छ त? Dimension of LHS equal to dimension of RHS हुन्छ। भनेपछि हामीले के देखाउनु पऱ्यो त, यो पीको डाइमेन्सन चाहिँ यति हो, उनले लेखायो फर्मुलाको डाइमेन्सनसँग के छ त इक्वल छ भनेर देखाउनु पऱ्यो है त। ल गरौँ सोलुसन। के ल्याएको छ त उसले? P equal to 2me by T। ल सुरुमा लेखौँ we know dimension of P। अब P भनेको के हो त? मोमेन्टम भनेको के हो? मास इन्टु भेलोसिटी। अब मासको के हो त डाइमेन्सन? एम भयो। भेलोसिटीको के हो त? मिटर पर सेकेन्ड स्क्वायर भनेपछि, मिटर पर सेकेन्ड स्क्वायर भनेपछि के हुन्छ? लेन्थ इन्टु टाइमको पावर -1 भनेपछि के आयो त? एमएलटी -1 आयो। यो के को आयो? एमको आयो कि होइन? हो भनेपछि के भयो त? MLT -1। अब then अब यहाँ के छ त? यो फर्मुलामा जे जे छ नि सबको डाइमेन्सन लेख्नु पर्यो। डाइमेन्सन अफ एम, मासको डाइमेन्सन के हो त? एम त हो, यो त थाहा भएकै कुरा हो। त्यसपछि अर्को के छ त? डाइमेन्सन अफ टाइमको लेखौँ है त, यसको लेखौँ, यसको पनि टी हो। अब अर्को के छ त? डाइमेन्सन अफ इनर्जी, यसको अब ई लेख्नु त मिलेन, यो त होइन। भनेपछि के हुन्छ त? हामीलाई के थाहा छ? वर्क डन के को रूपमा स्टोर हुन्छ त? इनर्जीको रूपमा हो कि होइन? मेकानिकल इनर्जीको रूपमा स्टोर हुन्छ भनेपछि हामीलाई के थाहा छ? वर्क डन भनेको के हो त? Force into displacement. फोर्सको के हो त? यसको चाहिँ थाहा नै हुनु पर्यो। अब एमएलटी -2 हो कि होइन? डिस्प्लेसमेन्टको के हो त? यसलाई लेन्थ भयो भनेपछि यो के आयो त? ML2T -2। यो इनर्जीको भयो कि होइन? वर्क डन नै केसँग इक्वल हुन्छ त? इनर्जीसँग। यो याद गर्दा नि भयो, आएन भने फोर्सको चाहिँ याद हुनु पऱ्यो अनि त्यहाँबाट निकाल्न सकिन्छ। भनेपछि के आयो त? ML square T -2। यहाँबाट अब हामीले त के देखाउनु छ? Dimension of left hand side is equal to dimension of right hand side भनेपछि म again dimension of left hand side, यसको पीको डाइमेन्सन के छ त? ई एमएलटी -1 यो भयो। अब राइट ह्यान्ड साइडमा के छ त? सबै लेखिदिनु पऱ्यो अन्डर रुट। अब के के छ त? एमको लेख्नु पऱ्यो एम, ईको के छ त? ई यो छ ML square T -2, तलपट्टि के छ? टाइम छ, टाइमको टी भइहाल्यो। अब यहाँनिर 2 पोइन्ट थियो हो कि होइन? थियो, तर 2 के हुन्छ त? डाइमेन्सनलेस 2 इज, यो त नम्बर हो नि त, नेचुरल नम्बरको त के हुन्छ? यो त कन्सट्यान्ट हो, त्यसको डाइमेन्सन हुँदैन। अब कन्सट्यान्टको डाइमेन्सन हुँदैन भनेर सबै कन्सट्यान्टको नहुने नि होइन। जस्तै के त? युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, यसको त छ नि हो, सबै कन्सट्यान्टको नहुने भन्ने चाहिँ हुँदैन है त। नेचुरल नम्बर पऱ्यो नि त त्यो त, त्यसको चाहिँ हुँदैन, त्यही भएर है त। ल अब सल्भ गरिदिनु पऱ्यो।
M square L square T minus 2 by यो टी भयो कि होइन। ल यता पनि रुट छुट्याइदिउँ, ल माथि रुट तल रुट। यो के भयो त, यो के हुन्छ, यो सबै यम स्क्वायरलाई अब रुट भन्दा के हुन्छ 2 बाई 2, अनि यो हुन्छ एल 2 बाई 2, यो भनेको L T minus 2 by 2, अनि रुट 2 भनेको त 1 बाई 2 हो नि त, 2 इन्टु 1 बाई 2 लेख्नु र यहाँनिर पावरमा एम 2 बाई 2 लेख्नु त सेम हो नि त। भनेपछि माथि के आयो त एमएलटी माइनस 1 आयो, तलपट्टि के आयो त टीको पावर 1 बाई 2। अब यो सल्भ गर्दा के हुन्छ त MLT minus 1 minus 1 by 2 के हुन्छ त टिएक्स बाई टिवाई छ भने यो के हुन्छ त सेम बेस त डिभिजनमा छ भने एक्स माइनस why हुन्छ, त्यही गरे है त। यो के भयो त एमएलटी माइनस यो कति आउँछ माइनस 3 बाई 2। हामीलाई के भनेको थियो त क्वेसनमा, Check its correctness on dimension analysis. अब यो के भयो त डाइमेन्सनल्ली करेक्ट रहेछ त रहेन रहेछ। भनेपछि since dimension on LHS not equal to dimension on के हो त RHS, the formula student write is के त डाइमेन्सनल्ली इनकरेक्ट, यसरी लेख्नु पर्यो है त। अब यहाँनिर दुवैतिर LHS equal to RHS आएको भए चाहिँ के हुन्थ्यो त डाइमेन्सनल्ली करेक्ट हुन्थ्यो। ल यहाँ अर्को क्वेसन के छ त, if y equal to a plus bt plus ct square where y is distance and t is time, what is the dimension and unit of c। के छ अरे y equal to a plus bt plus ct square भन्ने एउटा इक्वेसन छ। y भनेको के हो अरे डिस्टेन्स हो अरे, t equal to time हो भने के छ त c को डाइमेन्सन के हो अनि युनिट के हो सोधेको छ, हो कि होइन हो। भनेपछि हामीले के गर्न सक्छौँ त, हामीलाई के थाहा छ त प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ त dimension of LHS equal to dimension of RHS भन्छ। भनेपछि हामीले के गर्नु पऱ्यो त y को डाइमेन्सन चाहिँ केसँग त यो एसँग नि इक्वल हुन्छ, बीटीसँग नि इक्वल हुन्छ, सिटी स्क्वायरसँग नि इक्वल हुन्छ। भनेपछि हामीले कसरी गर्न सक्छौँ त ल हेरौँ है त। सोलुसन के रहेछ त here y equal to a plus bt plus ct square यो दिएछ। भनेपछि हामीलाई के थाहा छ बाई the principle of के भनेर मैले होमोजेनिटी के त लेख्नु पऱ्यो त ल्याङ्ग्वेजमा त dimension of physical quantity on left hand side must be equal to dimension of के त physical quantity on right hand side। भनेपछि के भयो त देयरफोर हामीलाई त सीको निकाल्नु छ भनेपछि त सीलाई नै युज गरौँ। लेफ्ट ह्यान्ड साइडमा त के छ त वाइ छ, y equal to right hand साइडमा त के छ त ए छ प्लस बिटी छ प्लस सिटी स्क्वायर। के हुन्छ भन्दा वाइ चाहिँ योसँग नि इक्वल हुन्छ, योसँग डाइमेन्सन नि इक्वल हुन्छ, यसको डाइमेन्सनसँग नि इक्वल हुन्छ। भनेपछि हामीलाई त सीको निकाल्नु छ भनेपछि के गर्नु पऱ्यो त डाइमेन्सन अफ सिटी स्क्वायर गर्नु पर्यो। अर why भनेको के भनेको छ त यहाँ छ question, where y is distance. Distance भनेपछि त के भयो यसको यल भयो, भनेपछि के भयो त एल यसको डाइमेन्सन। अब सीको त हामीलाई थाहा छैन, यसरी लेखिदिउँ। टी भनेको टाइम भने टाइमको डाइमेन्सन के हो त टी, कति छ स्क्वायर छ भनेपछि स्क्वायर। अर यहाँबाट निस्किहाल्यो। अब सी भनेको के आयो त एल बाई टी स्क्वायर भनेपछि देयरफोर डाइमेन्सन अफ सी के आयो त यसलाई माथि लगिदिँदा एल टी माइनस 2 यसरी भयो। अब यो भनेको यलले के रिप्रेजेन्ट गर्छ मिटर हो कि होइन, लेन्थ रिप्रेजेन्ट गर्छ। लेन्थको युनिट के हो मिटर। टी भनेको के हो टाइम, टाइमको युनिट के हो टी। टी यहाँ के छ त सरी टाइमको युनिट टी भने सेकेन्ड, त्यो त रिप्रेजेन्टेसन पो भयो त सेकेन्ड भनेपछि हो कि होइन सेकेन्ड खै छ त माइनस 2 भनेपछि मिटर पर सेकेन्ड। यो भनेको के हो त यसको युनिट भयो। ल अब यो के रहेछ त वाइ भनेको चाहिँ डिस्टेन्स रहेछ, ए भनेको पनि के भयो डिस्टेन्स नै भयो कि होइन। बी भनेको के हुन्छ त भेलोसिटी रहेछ, त्यसो भए बी टी छ यहाँबाट आउँथ्यो, सल्भ गर्दाखेरि बी भने भेलोसिटी आउँछ, सी भनेको के रहेछ? मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यो के रहेछ? एसिलिरेसन रहेछ। यसरी गर्न सकिन्छ है त। यस्तो क्वेसनहरू चाहिँ के गर्छ त? 11को फाइनलको इक्जाममा यो युनिट एन्ड डाइमेन्सनबाट सोध्छ। अघिको क्वेसन के थियो त? अघिको पनि थियो करेक्टनेस चेक गर्ने त्यस्तो क्वेसन। अब F equal to 6 pi eta RV यस्तोको लागि, पिभी इक्वल टु एनआरटीको लागि, यिनीहरूको लागि पनि के सोध्छ त? डाइमेन्सनल करेक्टनेस चेक गर भनेर सोध्छ है त। ल, आजको भिडियोमा यति नै, अरू अरू भिडियोमा भेटौँला।